नमस्ते, यो चिया चुस्की अनि अखबारको यो नयाँ श्रृङ्खलामा स्वागत छ। आज डिसेम्बर 5 मङ्सिर 19 गते विश्व यो स्वयंसेवक दिवस तथा विश्व माटो दिवस, यो पर्यावरणलाई बचाउँ स्वस्थ जीवन बाँचौँ भन्ने नाराका साथ यो विश्व माटो दिवस मनाइँदैछ। यो स्वच्छ माटोको लागि, स्वस्थ माटोको लागि स्वच्छ सहर स्वस्थ सहर भन्ने जुन नारा छ, यो माटोको महत्त्व त दिनानुदिन हामीले बुझ्दै पनि गइरहेछौँ। यही सिलसिलामा यही प्रसङ्गमा रहेर आजको यो चिया चुस्की अनि अखबारको सुरुवाती प्रहर मैले यो दैलो खोलेँ। अनि आजका लागि मुख्य म आफूलाई क्याच भएका यो न्युजहरू, गुड न्युजहरूमा एउटा यो माटो दिवसको महत्त्वको विषयमा नै थियो होइन। यसले झन्झन अहो यो विश्वमा नै यही डिबेट रहेछ भनिसकेपछि त अब यो त्यो भन्ने नै भएन कि हामी चाहिँ अब यो माटो अलिअलि जहाँ सम्भव छ, सहरमा छौँ भने नि गमलामा चाहिँ माटो राखेर माटोको नजिक चाहिँ हुनैपर्छ जस्तो लाग्छ। नपुगेर होइन है, नपुगेर होइन। पहिला भन्ने चलन थियो कृषि कति नपुगेर गरेको भन्ने चलन थियो, अब त उत्तर पायौँ होला। नपुगेर मात्र होइन रहेछ, अलिकति आफूलाई हेल्दी राख्नको लागि फिजिकल्ली इमोसनल्ली पनि त्यो माटोको मानौँ भनौँ न त सहरमै छौँ, गमलामा उत्पादन गरेकोले त त्यो वर्षभरि खान त पुग्दैन होला नि त, तर पनि त्यसले दिने एउटा फिलिङ, एउटा जुन एउटा इमोसनल हेल्थमा जुन कन्ट्रिब्युट गर्छ त्यसको लागि चाहिँ त्यो गमला खेती पनि त्यो वर्षभरिको लागि त्यसले दिन सक्ने ठुलो योगदान छ। त्यसलाई पनि गरौँ। ल गाउँमा जहाँ छौँ यो खाली जमिनहरूलाई त हामीले बेटर युज गर्नै पर्छ। अनि एउटा नेपालको माटोको सन्दर्भमा भन्दाखेरि 50% जति माटोको जुन त्यो रिसर्च गर्दाकोमा यो अम्लेपन देखिएको, लगभग अहिले उर्वर त्यो एउटा चाहिँ माटोको आफ्नो माटोले आफ्नो त्यो माटोको पन हुन्छ नि, त्यो यो रासायनिक यो उहरूबाट नबिग्रेको चाहिँ जम्मा थोरै 20 पर्सेन्टाइलमा मात्र छ भन्ने मैले अपुस त्यो खाले दिँदै थिएँ। माटोलाई पनि अलिकति बचाउँ है त, यो रासायनिकदेखि लिएर यो कीटनाशक यो एक्सेसिभ युजहरू ब्यालेन्स्ड वेमा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। एउटा यो। दोस्रो आज यो स्वर सम्राट नारायण गोपालको चाहिँ यो उहाँको तिथि आज बित्नु भएको 2047 साल मङ्सिर 19 गतेको दिन बित्नु भएको रहेछ। स्वर सम्राट नारायण गोपाललाई सम्झिँदै गर्दाखेरि जम्मा 51 वर्षको उमेरमा बित्नु भएको रहेछ भनेपछि कत्रो लस हो के। उहाँ अझै अर्को 20-30 वर्ष चाहिँ बाँच्नु भएको भए कति कालजयी गीतहरू आउँथ्यो होला। त्यो भएर त्यो एउटा मिस जस्तो फिल भयो मलाई चाहिँ त्यो थाहा पाउँदाखेरि। म 48 सालमा जन्मेको, उहाँ 47 मङ्सिर 19मा बित्नु भएको रहेछ। 51 वर्षको त्यो कलिलो उमेरमा होइन बित्दै गर्दाखेरि एउटा ह्युमेन लस सँगसँगै यो स्रष्टा उहाँका कालजयी गीत होइन, त्यो छोटो समयमा पनि कति कालजयी गीतहरू दिएर जान सक्नुभएको। एउटा मान्छेको मायाले कति फरक पार्दछ जिउनुमा, कालजयी गीत जति सुने पनि त्यो गीतहरू सुनौ सुनौ लाग्छ। त्यसै स्वर सम्राट भनेको होइन रहेछ। अहिलेको जुन यो जुन फास्ट फरवार्ड होइन रिल्सवाला दुनियाँ छ नि, त्यसमा पनि छिटो आउँछन् गीतहरू, छिटो हराएर जान्छन्, तर कालजयी गीतहरू स्वर सम्राटका गीतहरू भनेका जुन उमेर समूहलाई जहिले पनि, र यो त सदियौँ यो नेपाल भाषा नेपाली भाषीहरू रहिन्जेलसम्म यो सदा सदा सदाका लागि यो गीत रहन्छ होला जस्तो लाग्छ। फेरि पनि नारायण गोपालप्रति श्रद्धा सुमन उहाँको स्मृति दिवसमा। अनि एउटा चिज रेडियो नेपालमा प्रकाश सायमीले स्वर सम्राटलाई सम्झिँदै गर्दा भन्नुभएको एउटा चिज चाहिँ मलाई एकदम त्यो टच भयो। उहाँले हुर्किँदै गर्दा त्यो अलिकति अब यो कलाकारिता सेक्टर भनेको त्यहाँभित्रका आफ्ना डार्क साइडहरू पनि छन् के, यो सेलिब्रेटी लाइन अब यो मिडिया लाइनहरूमा होइन अलिकति खानपान जीवनशैलीमा चाहिँ ध्यान दिन सकिएन भने त्यहाँ त्यसले निम्ताउने अझै यो व्यक्तिगत जीवनमै निकाल्न ल्याउने च्यालेन्जेसहरू धेरै छन् स्वास्थ्यमा। अनि साहु महाजनहरूको सङ्गतमा चाहिँ उहाँ नारायण गोपाल पढ्दै गर्दाखेरि उहाँलाई चाहिँ यो मदिरा पानको लत बेसी बस्यो, त्यसले गर्दाखेरि पनि उहाँ छिटो छिटो यहाँबाट यो धरतीलाई छोडेर जानुभयो भन्ने कुरा सुन्दाखेरि झन् कस्तो अमिलो मन अमिलो भएर आयो कि है। अनि त्यो भएर अहिले पनि अब जति जति यो मैले यङ हामी उमेरमा एउटा उमेर पनि हुँदो रहेछ, त्यो अलिकति हाम्रो सेलिब्रेटी लाइन होला, स्पोर्ट्स लाइन होला, सबै लाइनहरूमा चाहिँ अब मान्छेले जति पैसा कमाउँदैछ त्यति नै व्यथिति पनि बढ्दैछ। अलिकति यो म्यानेजमेन्ट गर्नुपर्ने होइन, स्पोर्ट्समा पनि खेलाडीहरूलाई पनि उनीहरूको आफ्नो म्यानेजरको रिक्वायरमेन्ट हुनुपर्ने जस्तो आवश्यकताहरू चाहिँ देखिँदैछ, ताकि स्वर सम्राट नारायण गोपाललाई चाहिँ उहाँ त्यो लतमा होइन, उहाँले प्रकाश सायमीले भन्नुभएको उहाँका शब्द सापट्टि लिँदाखेरि साहु महाजनहरूको सङ्गतमा उहाँले चाहिँ जुन यो मदिरापानको लत बस्यो त्यो भएर छिटो उहाँलाई चाहिँ यो अर्को यो आफूभन्दा बलियो शक्तिले लिएर गयो भन्ने कुरा सुन्दाखेरि पीडाबोध भयो। त्यो भएर अलिकति डिसिप्लिन पनि भयौँ जस्तो लाग्छ हामी सबैलाई, सबै उमेर समूहकोलाई र विशेष गरी भाइ बहिनीहरूलाई चाहिँ अर्ली ट्वेन्टिजमा चाहिँ यो युथ बेला भनेको चाहिँ अलिकति भनौँ न अलिकति फ्रिडम खोज्ने, फ्रिडमको नाममा फ्रिडम त चाहिन्छ तर त्यसको एक्सेसिभ दुरुपयोग गरियो भने फेरि त्यो उमेर बित्छ, समय बित्छ, समय बितिसकेपछि आफैले गरेका निर्णयले त्यो घाटा पनि हुन सक्दो रहेछ जस्तो त्यहाँबाट लर्निङ भयो। खेर ल, आजका लागि यो मैले लिन खोजेका खबरहरू यिनै थिए। यो गुड न्युजहरूको एन्डबाट अथवा अलिकति इन्सपिरेसनल पोजिटिभ न्युजबाट तपाईँहरूलाई पनि केही त्यस्ता न्युजहरू छन् भने त जाँदा जाँदै यहीँ शान्ति चोकमा हिजो एउटा दुःखद यो दुर्घटनाको मैले बिहान बिहान आज त्यहाँ डेरीमा खबर पाएँ है, त्यहाँ स्पट डेथ भएको नै खबर पाएँ। एकदमै दुःख लाग्यो। यो शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना। सँगसँगै अलिकति अब यो म यो रामपुर रुटवाला यो बाटो पनि हिँड्छु, अलिकति जोखिम चाहिँ बेसी नै छ जस्तो लाग्छ हाम्रा सडकहरूमा। सडक साँगुरा भएका हुन् कि अथवा सवारी साधन बेसी भएका हुन्, यो दुइटैमा अब सवारी साधनहरू पनि अलि चाप बढी हो जस्तो लाग्छ। तपाईँ यो रामपुरदेखि यो रुटबाट 24 कोटी निस्किनु पऱ्यो भने यति जोखिम भरिएको जस्तो लाग्छ। त्यही शान्ति चोकको रुटबाट यो सिएमसी हुँदै उता जाँदाखेरि पनि जोखिम एकदमै बेसी हो कि जस्तो लाग्छ। त्यो भएर यो सवारी साधन पनि अलि बढी भएको हो कि है, कसरी व्यवस्थापन यस्ता यी दुःखद घटनाहरू अनि अलिकति यो सवारी चालकहरू पनि अलि संयमित भएर ओभर स्पिडिङ नगरौँ। अब झन् यो जाडोमा यो हुस्सुले केही पनि यो देख्न सक्ने त्यो भिजिबिलिटी नै यति कम छ कि स्लो स्पिडमा भयो भने जोखिम कम हुनसक्छ, स्पिडले त यो जोखिम न्युताउँछ नै, भिजिबिलिटी पनि एकदम कम छ। अनि मेरो एकदम हम्बल रिक्वेस्ट, आफूले पनि त्यो ड्राइभ गर्दा गर्दै दुई तिनचोटि चाहिँ कस्तो स्लो स्पिडमै हुँदा गर्दा नै अगाडि त्यो भिजिबिलिटी कम देखिने। हामीले मर्निङ वाक गर्दाखेरि होस्, साइक्लिङ गर्दाखेरि होस्, अथवा चाहिँ यो बाइक ड्राइभै गर्दाखेरि होस्, अथवा सडकमा निस्किँदै गर्दाखेरि अहिले त्यो बल्ल फिल हुन्छ कि त्यो ट्राफिक प्रहरीहरूले त्यो पारदर्शी एकदम ट्रान्सप्यारेन्ट कपडाहरू लगाउनु, त्यो चाहिँ त्यो टल्किने खाले कपडाहरू लगाउनुहुन्छ नि। अनि वर्किङ साइट, कन्स्ट्रक्सन साइटहरूमा इन्जिनियरहरूले त्यो हेलमेटसहित अनि त्यो पारदर्शी कपडाहरू अनि सब्सटिच्युट प्लेयरहरूले पनि किन लगाउँछ भन्दा त्यो भिजिबल देखिनको लागि रहेछ। त्यो चाहिँ अलिकति सडकमा हिँड्दै गर्दाखेरि हामी साइडमै हिँडिरहेछौँ है भन्ने हिसाबले भन्दा पनि अलिकति त्यो भिजिबल हुने हिसाबले पनि यो आफू यो पहिरनहरू पहिरेर मर्निङ वाक लगायत साइक्लिङहरू गर्न सकियो भने अलिकति केही भए पनि यो भिजिबिलिटी बढ्थ्यो, जोखिम कम हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यो चिजलाई चाहिँ हामीले सच्याउनु पर्छ कि जस्तो मलाई लागेको। ल, आजको लागि यो चिया चुस्की अनि अखबारबाट छुट्टिन चाहन्छु। अब हाम्रो भेट यसरी नै युट्युबमा चाहिँ हुनेछ। स्लो गफ विथ the Gothalo सिए युट्युबको नाम the Gothalo सिए भनेर डी गोठालो सिए भनेर सर्च गर्नुभयो भने नि युट्युबमा भेटिनेछ। भोलिको एपिसोडमा चाहिँ मैले भन्छु किन म यो पछिल्लो समय यति धेरै फेसबुकमा चाहिँ म एक्टिभ रहेँ, यसको पछाडिको कारण के छ होइन, अब मैले बिस्तारै अब यसलाई चाहिँ कसरी म्यानेज गर्दै लिएर जान्छु भन्ने सोचिरहेको छु। यो चाहिँ म भोलिको प्रोग्राममा भन्छु, जुन चाहिँ अब युट्युबमा मात्र मैले पब्लिस गर्छु। Thank you for all your love and support है। I enjoyed and I will enjoy and we will keep enjoying this beautiful life है त। ल, take care, stay safe, have great day.